जात व्यवस्था अन्त्यको परियोजना। तपाईले भन्दै आएको जात व्यवस्थाको अन्त्य कस्तो अवस्थामा हुन्छ त? 1. कतिपयले छुवाछुत भेदभावलाई मात्र जात व्यवस्था बुझ्छन् र छुवाछुत भेदभाव अन्त्य हुनुलाई जात व्यवस्थाको अन्त्य बुझ्छन्। त्यस्तो बुझाइ समग्रमा सही बुझाइ होइन, किनभने एक त आर्थिक राजनीतिक संरचनामा फेरबदल बिना छुवाछुत भेदभाव नै अन्त्य हुन सम्भव हुन्न। अर्को कुरा, छुवाछुत भेदभाव मात्र जात व्यवस्था पनि होइन। निश्चितै रूपमा छुवाछुत भेदभाव जात व्यवस्थाको तीखो रूपमा प्रकट हुने केन्द्रीय तत्त्व हो, तर यो जात व्यवस्थामा आधारित आर्थिक, राजनीतिक र सांस्कृतिक समग्र संरचनागत जगमा प्रकट हुन्छ र भइरहेछ भन्ने विषयलाई दह्रो गरी आत्मसात गर्नु जरुरी छ। संक्षेपमा भन्दा जात व्यवस्थाको अन्त्य भन्नाले जात व्यवस्थाको आर्थिक, राजनीतिक र सांस्कृतिक समग्र संरचना एवं चेतनाकै अन्त्य हो भनी बुझ्नु सही हुन्छ। 2. जात व्यवस्था अन्त्यको कुरा गर्दा अन्त्यको रणनीतिक लक्ष्य के हो भन्ने प्रश्नको उत्तरमा स्पष्टता आवश्यक छ। रणनीतिक लक्ष्य भन्नाले कस्तो अवस्था सिर्जना गरेर अन्त्य गर्ने भनेको हो। धर्म परिवर्तन गरेर दलितको बेग्लै धार्मिक सम्प्रदाय निर्माण गर्ने अम्बेडकरहरूले अख्तियार गरेको बाटोबाट सम्भव छैन, किनभने धर्म परिवर्तनले जात व्यवस्थालाई टिकाउने जग आर्थिक र राजनीतिक क्षेत्रमा परिवर्तन हुँदैन। सबै दलित धर्म परिवर्तनका निम्ति पनि तयार हुँदैनन्, झन् गैर दलित समुदाय त जात व्यवस्थासहित जिउका त्युँ बाँकी रहन्छन्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आजको पुँजीवादी व्यवस्था नै जात व्यवस्था टिकाउन लागि पर्ने भएकाले जनतामा धर्म परिवर्तनको लहर सिर्जना हुन पनि त्यस्तै दिन्न। त्यसैले धर्म परिवर्तनको रणनीति गुफाभित्रको कहिल्यै नसकिने यात्रा जस्तो बन्न पुग्छ। दलित विभिन्न भाषा र संस्कृति भएका मानव समूहभित्र छरिएर रहेका हुनाले उनीहरूलाई एउटै सांस्कृतिक समूह वा एउटै जाति वा राष्ट्र नेसन बनाउन पनि सम्भव हुँदैन। उसले गर्दा राष्ट्रिय मुक्तिको रणनीति पनि जात व्यवस्थाबाट मुक्त हुने दिशा बन्न सक्दैन। तसर्थ आज जतिसुकै असम्भव जस्तो लागे पनि सामाजिक अन्तर्घुलन नै जात व्यवस्था अन्त्य र दलित मुक्तिको रणनीतिक लक्ष्य हुन पुग्छ। 3. सामाजिक अन्तर्घुलनलाई मूर्त बनाउँदा त्यसमा तीनवटा मुख्य अवस्थालाई बुझ्नुपर्छ। पहिलो, आर्थिक क्षेत्रमा दलित र गैर दलित बहुसंख्यक हिस्साको समान पहुँच र उपस्थिति बन्नु। दोस्रो, राजनीतिक प्रशासनिक क्षेत्रमा दलित र गैर दलित बहुसंख्यक हिस्साको समान पहुँच र उपस्थिति बन्नु। र तेस्रो, सांस्कृतिक क्षेत्रमा चाहिँ छुवाछुत भेदभावको अन्त्य मात्र होइन, अन्तर्जातीय विवाह सर्वस्वीकार्य र सम्मानित बन्नु। यस्तो अवस्था उत्पन्न हुनु भनेको जातका आधारमा प्राप्त हुने तमाम प्रत्यक्ष अप्रत्यक्ष विशेषाधिकारको अन्त्य भइसक्नु हो र जातकै आधारमा दलित उत्पीडित भई पछाडि पर्न पुगेको खाडललाई क्षतिपूर्तिसहितको सकारात्मक विशेष अधिकारद्वारा पुरिसकेको अवस्था हुनु हो। सारमा यस्तो अवस्थामा पुग्नु भनेको सामाजिक अन्तर्घुलनको अवस्था हो र त्यो नै जात व्यवस्था अन्त्य हो। जात व्यवस्थाको अन्त्य हुँदा वा सामाजिक अन्तर्घुलन हुँदा जात र थरहरू चाहिँ के हुन्छन् त? यसबारे अघिल्ला प्रश्नहरूमा पनि थुप्रै चर्चा गरिसकियो। त्यसैले थर कुनै समस्या नै होइन भन्ने स्पष्ट छ। दलित र गैर दलितको एउटै थर प्रशस्तै भएर पनि दलितमाथि उत्पीडनमा हरेक उत्पीडनमा फरक नपरेबाट पनि यो कुरा छर्लङ्गै हुन्छ। जसले थरका आधारमा दलितलाई भेदभाव गर्छ त्यो वास्तवमा थरका आधारमा गरेको होइन, बरु त्यो थर भएको मान्छे दलितभित्रको जात रहेछ भन्ने बुझेर हो। त्यसैले समस्या जातमा हो, थरमा होइन। थर कुन हो, कुन ठुलो हो, कुन सानो भन्ने मान्यता नै छैन। जात चाहिँ कुन ठुलो र कुन सानो भन्ने मान्यता छ। त्यसैले जात व्यवस्थाको अन्त्य हुँदा थर अहिलेकै भए पनि फरक पर्दैन वा नयाँ राखे नि कसैले किन नयाँ थर बनाएको भनेर प्रतिवाद गर्दैन। यथार्थमा थर भनेको केवल पारिवारिक नाम हो, चिनारी हो। जब परिवार नै समान र सम्मानित हुन्छ भने थर जे भए पनि त्यसले के फरक पार्छ र? अब आफ्नो जातको प्रश्न अर्थात् जात व्यवस्था अन्त्य वा सामाजिक अन्तर्घुलन हुँदा जात चाहिँ समाजमा रहन्छ कि रहन्न त? कतिपय विद्वानले जात चाहिँ अन्त्य हुँदैन, केवल भेदभाव चाहिँ अन्त्य गर्न सकिन्छ, गर्नुपर्छ भन्ने तर्क पनि गर्छन्, तर त्यो मिल्दो कुरा होइन। जात रहेसम्म त्यो कहिले पनि अर्कोसँग बराबर हुनै सक्दैन, किनभने तल वा माथि हुने र एकअर्कासँग भेदभाव हुने भएकाले त्यो जात हो। बराबर हुने र भेदभाव नहुने अवस्थामा त सबैले सबै काम गर्न सक्छन्, सबैको सबैसँग रक्त नाता गाँसिन सक्छ, तब जातको काम नै बाँकी रहन्न। अनि व्यवहारमा कुनै औचित्य नभएको चिज चाहिँ जीवित रहिरहन्छ त। त्यसैले जसरी जात रहेसम्म उत्पीडन र भेदभाव रहिरहने कुरा स्वतः सिद्ध छ, त्यसैगरी जात व्यवस्था नै नरहँदा अर्थात् सामाजिक अन्तर्घुलन हुँदा जात भन्ने अवधारणा पनि बाँकी रहन्न। आज जातै जातको भवसागरमा उभिएर हेर्दा सामाजिक अन्तर्घुलन हुँदा जात नै रहन्न भन्ने तर्क सुन्दा अपत्यारिलो लाग्न सक्छ। उदाहरणमा हेरौँ न, स्पष्ट भइहाल्छ। नेपालको कुनै जातको परिवार चीनमा गएर बसोबास गर्यो भने चिनिया समाजमा त्यो परिवारको जात हुन्छ कि हुन्न? अवश्य हुँदैन, किनभने जातको आधारमा त्यो परिवारलाई तल ठान्ने पनि कोही हुँदैन, माथि मान्ने पनि कोही हुँदैन। तब नेपालबाट आएको परिवार भन्ने मात्र परिचय बाँकी रहन्छ, जात भन्ने आवश्यक नै हुँदैन। त्यसैगरी कोही तल र कोही माथि भन्ने अवस्था र संस्कृतिकै अन्त्य भएपछि आजका जातहरू रहन्छन् त? पक्का छ, रहँदैनन्। स्मृति र कथा रहन सक्छ। जसरी चन्द्र शमशेरको पालामा मुक्त भएका दास वा कमाराका सन्ततिले आफ्ना पुर्खा दास थिए रे भनेर सम्झना गर्न सक्छन्, साथै समाजले उनीहरूका पुर्खा दास थिए भन्ने कथा हाल्न सक्छन्। तर आजका सन्तति त दास रहँदैनन्। जब दास बनाउने अर्थतन्त्र, राजनीति र संस्कृति जग नै रहँदैन भने दासलाई गर्ने अपमान अनि भेदभाव कसरी जीवित रहन सक्थ्यो र? यो विषय जग नभए पनि घरको छानो स्वत रहँदैन भने जस्तै हो। जग नभएपछि पनि छानो के होला भनेर अनावश्यक घोत्लिनु जरुरी नै छैन। त्यसो भने आजैदेखि जात र थर लेख्न छाडे हुन्न त?
थर लेख्नुहोस् या नलेख्नुहोस्, भन्नुहोस् या नभन्नुहोस् वा जेसुकै भन्नुहोस्, जात व्यवस्थामा आधारित समाजले तपाईँसँग जान्न चाहेको त जातै हो। त्यो जात भने लुकाउन स्थायी रूपमा असम्भव छ, किनभने जात तपाईँको परिवारलाई चिन्ने स्थानमा कार्यकारी हुन्छ। नचिनेको ठाउँमा जात लुकाउन सम्भव हुन्छ, तर चिनेको ठाउँमा त बताए पनि नबताए पनि सबैलाई थाहा हुन्छ। तब लेख्नु वा नलेख्नुले के फरक पार्छ र? जात भनेको व्यक्ति वा परिवारको नाम होइन, बरु यो त आर्थिक, राजनीतिक, सांस्कृतिक समग्रतामा बन्न पुगेको सामाजिक अवस्था हो। त्यसैले सामाजिक अवस्था लुकाउन सम्भव हुँदैन, नलेख्दैमा अवस्था फेरिँदैन, बरु एक मात्र उपाय बाँकी रहन्छ, त्यो त्यस सामाजिक अवस्थालाई नै बदल्नु हो। त्यसैले आर्थिक, राजनीतिक, सांस्कृतिक रूपमा बनेको समग्र सामाजिक अवस्थालाई परिवर्तन गर्नु नै मुख्य कार्यभार बनाउनु अनिवार्य छ। अब अन्त्यमा जात व्यवस्था अन्त्यको आजैदेखिको परियोजना के हो त? यस वार्तालापको लामो सिलसिलाका कैयन प्रश्नहरूको उत्तरका क्रममा जात व्यवस्था अन्त्यको आजैदेखिको परियोजना वा रणनीतिबारे चर्चा भएको छ। तैपनि संक्षिप्तमा र सूत्रबद्ध रूपमा यसरी भन्न सकिन्छ। 1. जात व्यवस्था अन्त्यका निम्ति राजनीति, राजनीतिक सङ्घर्ष र राजनीतिक परिवर्तनलाई मुख्य कडीका रूपमा बुझ्नु र दह्रो गरी पक्रिनु जरुरी छ। समाज सुधार, धर्म सुधार जस्ता विषय थोर बहुत सहायक त हुन सक्छन्, तर मुख्य बन्न सक्दैनन्। राजनीतिलाई मुख्य कडी बनाउनका निम्ति दर्शन र सिद्धान्तको आवश्यकता पर्छ। त्यसैले जात व्यवस्था विरोधी आन्दोलनको विज्ञानमा आधारित भौतिकवादलाई आफ्नो पथ प्रदर्शक दर्शन बनाउनुपर्छ। तमाम आदर्शवादी, रूढिवादी दार्शनिक सोचलाई अस्वीकार गर्नुपर्छ। त्यसैगरी जात व्यवस्था सारमा विशिष्ट प्रकृतिको उत्पीडक र उत्पीडित बीचको अन्यायपूर्ण सम्बन्ध भएकाले त्यसलाई अन्त्य गर्ने राजनीतिले उत्पीडित वर्ग र समुदायको राजनीतिक सिद्धान्त मार्क्सवादलाई आफ्नो सिद्धान्त बनाउनुपर्छ। आजको पुँजीवादले जात व्यवस्थाको पुनरुत्पादन गरिरहेकाले पुँजीवादी व्यवस्था भित्रैबाट होइन, पुँजीवादी व्यवस्थालाई अन्त्य गरी वैज्ञानिक समाजवादी व्यवस्था निर्माणलाई जात व्यवस्था विरोधी आन्दोलनले आफ्नो ठोस र मूर्त लक्ष्य बनाउनुपर्छ। वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको लक्ष्य बनाउँदा पहिले पुरै देशव्यापी क्रान्ति जितेर मात्र समाजवाद देशव्यापी बनाउला भन्ने परम्परागत कार्यदिशा होइन, बरु अहिलेदेखि नै जति सम्भव छ त्यति नै मात्रामा पुँजीवादी व्यवस्थाको विकल्प र समानान्तरमा वैज्ञानिक समाजवादी व्यवस्था नै बनाउँदै अघि बढ्ने कार्यदिशाको एउटा भरपर्दो अङ्ग जात व्यवस्था विरोधी आन्दोलन बन्नुपर्छ। 2. शिक्षित बन, सङ्गठित होऊ र सङ्घर्ष गर भन्ने अम्बेडकरको आह्वान 100 वर्ष अघि सही थियो, तर आज त्यो अपर्याप्त छ। आज भने सही सिद्धान्त पक्र, नेतृत्व ल्याऊ र नयाँ व्यवस्था बनाऊ भन्ने नाराका आधारमा दलितहरू अगाडि आउनुपर्छ। दलितको काँधमा आफूलाई मुक्त गर्ने मात्र होइन, सिँगै जात व्यवस्थाबाट पिछडिएको समाजलाई अघि बढाउने आन्दोलनको अग्रलहरमा उभिनुपर्ने कार्यभार आइपुगेको यथार्थलाई हृदयङ्गम गर्न सक्नुपर्छ। जात व्यवस्थाले सबैको प्रगति रोके पनि सबैभन्दा बढी दुखाइ दलितले भोगेकाले जात व्यवस्था विरोधी आन्दोलनको नेतृत्व पनि दलितले गर्न तयार हुनुपर्छ। 3. जात व्यवस्था विरोधी आन्दोलन केवल दलित आन्दोलनको कार्यभार होइन, बरु सिँगै परिवर्तनकारी राजनीतिक आन्दोलनको एउटा मुख्य कार्यभार भएकाले यस आन्दोलनलाई बृहत राजनीतिक आन्दोलनकै रूपमा बुझ्नुपर्छ। त्यसो हुनाले परिवर्तनका निम्ति राजनीतिक पार्टी अनिवार्य हुन्छ। त्यस्तो राजनीतिक पार्टी जरुरी छ जसले जात व्यवस्थामा आधारित समाजको सही व्याख्या गरोस्, त्यस समाजको वर्ग र जातबीचको अन्योन्याश्रित सम्बन्धलाई पहिचान गरोस् र दलित समुदायमाथिको उत्पीडन वर्गीय उत्पीडनभन्दा कम घनत्वको उत्पीडन होइन भनी ठहर गरेर दलितलाई क्रान्तिको आधारभूत समुदायका रूपमा किटान गर्दै उनीहरूलाई अग्रमोर्चामा ल्याउने एवं नेतृत्वमा विकास गर्ने नीति र विधि लागू गरोस्। त्यो तब नै सम्भव हुन्छ जब दलित समुदायका क्रान्तिकारीहरू दलित सङ्गठन मात्र होइन, त्यस्तो पार्टी निर्माणमा समेत अन्य उत्पीडित वर्ग र समुदायसँगै दृढतापूर्वक लाग्नेछन्। 4. जात व्यवस्था विरोधी आन्दोलनले विद्यमान संविधान कानुनलाई पर्याप्त उपयोग गर्दै तत्कालीन समस्यालाई आन्दोलनको रूप दिन सक्नुपर्छ। त्यस आन्दोलनमा बढीभन्दा बढी शक्ति र तब्कालाई संयुक्त मोर्चा मार्फत जोड्नुपर्छ र तत्कालीन आन्दोलनलाई सिँगै व्यवस्था परिवर्तनको क्रान्तिकारी श्रृङ्खलासँग जोड्न कुशल बन्न सक्नुपर्छ। यस आन्दोलनले दलित एवं गैर दलित मुक्तिप्रेमीहरूलाई धर्म त्याग गरी भौतिकवादी नास्तिक बन्न प्रेरित एवं प्रशिक्षित गर्नुपर्छ। भौतिकवादी नास्तिकहरूको सङ्गठित समाज बनाउन उत्प्रेरित हुनुपर्छ। त्यसैगरी जात व्यवस्थाका हाँगाबिँगा विरुद्ध मात्र थोरैभन्दा थोरै मात्र पनि जुझ्न चाहने सुधारका प्रयत्नहरूको पनि सराहना गर्दै सघाउनुपर्छ। अन्तर्जातीय विवाहलाई प्रोत्साहित र त्यस्ता जोडीलाई संरक्षण गर्न मेहनत गर्दै अन्तर्जातीय जोडी र तिनका सन्ततिको जातविहीन समाज सङ्गठित गर्नुपर्छ। जुनसुकै सन्दर्भबाट होस्, जात व्यवस्था भएको समाजमा जातिविहीन बन्न पुगेको जमातलाई बढाउँदै जाने कार्यनीति अख्तियार गर्नुपर्छ। 5. जात व्यवस्था विरोधी आन्दोलन निरपेक्ष रूपमा शान्तिपूर्ण रहनुपर्छ भन्ने विचारलाई अस्वीकार गर्दै आवश्यकताअनुसार न्यायपूर्ण क्रान्तिकारी हिंसात्मक आन्दोलनको एउटा अङ्ग बन्नुपर्ने विकल्पलाई पनि सैद्धान्तिक रूपमा खुला राख्नुपर्छ। जात व्यवस्था विरोधी आन्दोलनले देशभित्र मात्र होइन, दक्षिण एसिया स्तरमा र विश्वव्यापी रूपमा जात व्यवस्था विरुद्ध तथा दलित मुक्तिका पक्षमा व्यापक संयुक्त मोर्चा निर्माण गर्नुपर्छ। यस प्रकार अगाडि बढ्दा जात व्यवस्था विरोधी तथा दलित मुक्ति आन्दोलन वैज्ञानिक समाजवादी व्यवस्थाभित्र हक खोज्ने आन्दोलन होइन, बरु वैज्ञानिक समाजवादी व्यवस्था र समाज निर्माणको भरपर्दो एवं अनिवार्य एउटा खुड्किलो साबित हुनेछ। यही नै जात व्यवस्था विनाश आन्दोलनको आम परियोजना हो।